तपाईँ अझै पनि काङ्ग्रेसप्रति आस्था राख्ने मान्छे त छन् नि त, एमालेप्रति आस्था राख्ने मान्छे त छन् नि त, माओवादीप्रति नै आस्था राख्ने मान्छे त छन् नि त, अरू राप्रपाप्रति नै आस्था राख्ने मान्छे त छन् नि त। सबै आस्था राख्ने मान्छेलाई कसरी समेट्न सक्छ त? सक्दै सक्दैन। यो सबैजनालाई समेट्नलाई एकदमै गाह्रो छ। त्यही भएर अहिलेसम्म देश बिग्रेको भने नेपाली एकता नभएर। अब त्यो एकता बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेतृत्व एउटा साझा व्यक्ति चाहिन्छ। तपाईँको राष्ट्रपति त एउटा पार्टीको हुने हो नि त, पार्टीको राष्ट्रपति फालेर एउटा साझा व्यक्ति ल्याउँ त। सबैको अभिभावक को भयो? राजा भयो। माओवादीको अभिभावक को? राजा। रासोपाको अभिभावक को? राजा। एमालेको अभिभावक को? राजा। सबैको अभिभावक राजा। त्यो साझा व्यक्ति चाहिँ ल्याउनुपर्छ। हाम्रो यो त गौतम बुद्धको देश हो, सीता माता जन्मेको देश हो, तपोभूमि हो, भ्रिकुटी जन्मेको देश हो। हाम्रो त पुर्खाको इतिहास हेर्ने हो भने त तपाईँको छाती अहिले पनि जर्क्क फुटेर आउँछ कि, कपाल जिउको त्यो रौँहरू नै ठाडो भएर आउँछ कि, त्यत्रो शान भएको देश हो। यो त गुरु गोरखनाथको then हो। सबैजना नेपाली त हामी त राजा हो नि त, राजै हो नि त। हामी तपाईँ राजा, म राजा, हर नेपाली जनता राजा हो कि। जस्तै देवहरूको देव महादेव भने जस्तै, जस्तै कालीहरूको काली महाकाली भने जस्तै एउटा राजाहरूको राजा बडा महाराजा एकजना मान्छे ल्याएर राखिदिउँ न। हाम्रो कला छ, यसले छ। तपाईँको 17,000 मान्छे मरेर आएको गणतन्त्र होइन कि, माया गर्नु पर्दैन कि। 17,000 मारेर ल्याएको गणतन्त्र हो। मर्या र मारेमा फरक कुरा छ। त्यो त मारेका हुन् नि त। त्यो 17 लाख हाम्रो पुर्खा मरेर के, मरेरै हो, 17 लाख हाम्रो पुर्खा मरेर बनाएको सिरपेच आज 50 रुपियाँ 200 रुपियाँ तिरेर हेर्नलाई त्यो थन्क्याएर राख्ने होइन कि। त्यो सिरपेचलाई न्याय दिउँ।